नेपालको भलिबलको खाका कस्तो तयार हुनुपर्छ, सङ्घले के गर्दैछ भन्ने कुरा उहाँले नजिकबाट एरियालाई हेरिराख्नु भएको छ। त्यो कुरा उहाँले भनिसक्नु भएको छ। एज अ प्रेसिडेन्ट म के भन्न चाहन्छु भनेदेखिमा भलिबललाई चाहिँ यो लेभलमा आज पुर्याउने अभियसली मलाई चाहिँ एउटा अमेरिकन प्रेसिडेन्ट, फर्मर प्रेसिडेन्ट, अहिले ट्रम्पको एउटा स्पिच, एउटा वर्ड धेरै राम्रो लाग्छ कि अहिले उहाँ चाहिँ फेरि चाहिँ अमेरिकन प्रेसिडेन्टको क्यान्डिडेट पनि हुनुहुन्छ। उहाँले भन्नुहुन्छ जहिले पनि अमेरिका फर्स्ट भन्ने जुन उहाँको एउटा सेन्टेन्स छ। भलिबल सङ्घलाई पनि खेलाडीलाई पहिलो प्राथमिकतामा राखेको हुनाले सङ्घले यो टुर्नामेन्टलाई अहिले भर्खरै काबा चाहिँ नेसन्स लिगलाई सम्पन्न गरेर अगस्त 1 to 7 अनि नेसनल जुनियर टिमलाई चाहिँ हामीले सानी प्रधानले चाहिँ टुर्नामेन्ट अर्गनाइज गर्यो, त्यसलाई व्यवस्थापन सङ्घले गर्यो। हामीले चाहिँ नेसनल प्लेयर्सहरूलाई, U20को प्लेयर्सहरूलाई सेलेक्सन गरेर मालदिभ्स पठायौँ र पहिलोपटक उहाँहरूले पनि देशको लागि ब्रोन्ज मेडल लिएर आउनु भएको छ। That is great. अहिले चाहिँ भलिबलको स्तर वृद्धि हुँदै गयो, हाम्रो सिनियर टिमले राम्रो खेल्यो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अलिकति चाहिँ अन्डर 20को चाहिँ वुमेन्स टिम स्याडो परे हुनसक्छ, किन भन्दाखेरिमा सिनियर टिमलाई जसले पनि इन्टरनेसनली त्यसलाई हेरिरहेको हुन्छ। भनेदेखिमा अहिले चाहिँ उहाँहरूले फर्स्ट टाइम भाग लिएर फर्स्ट एक्सपिरियन्समै ब्रोन्ज मेडल लिनु भएको छ। अब यो सबै कुराहरू जुन भइरहेको छ यो सबै तह तर्फबाट सहयोग भएको हुनाले सङ्घ यो लेभलमा आएको छ। त्यस्तै प्रकारले भलिबल दुई खालको हुन्छ, एउटा इन्डोर हुन्छ, एउटा बिच हुन्छ। बिच भलिबल चाहिँ सम्भावना भएको खेल, लगानी पनि एकदमै कम गर्नुपर्ने, दुईजना खेलाडी र एउटा कोच भनेको व्यवस्थापन हुनसक्छ। सानो चाहिँ एउटा टिम तयार पारेर विदेशमा चाहिँ हामीले अथवा इन्टरनेसनल टुर्नामेन्ट्समा सहभागी गराउन सक्यौँ र हामीले पनि आयोजना गर्न सक्यौँ भने मेडलको हिसाबले गर्दा, सक्सेसको हिसाबले गर्दाखेरि नेपालको चाहिँ एउटा पोसिबल गेम हो। टीका खेलाडीहरू र प्रशिक्षकहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ, म उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। र भलिबललाई अत्यन्तै माया गर्ने र अहिले चाहिँ देशमा भलिबलमय वातावरण तयार पार्ने नै हाम्रा चाहिँ पत्रकार साथीहरू, उहाँहरूको पनि धेरै ठुलो रोल छ यो भलिबललाई यो ठाउँमा पुर्याउन। म सम्पूर्ण साथीहरूलाई चाहिँ यो पुरस्कार वितरण समारोहमा चाहिँ स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज शनिबारको दिन हामीले तपाईँहरूलाई आमन्त्रण गर्यौँ। यो कार्यक्रमलाई चाहिँ शनिबार चाहिँ यो नेपाली महिलाहरूको चाहिँ तिज पर्व पनि हो र यहाँ चाहिँ महिला खेलाडीको प्रभुत्व पनि छ। उहाँहरू चाहिँ पुरस्कृत हुनेमा चाहिँ विशेष धेरै सङ्ख्या चाहिँ महिला भलिबल खेलाडी नै छन्।
जितेर नेपालको नाम, नेपालको झन्डा फहराएर आउन चाहिँ म चाहिँ शुभकामना दिन चाहन्छु। र मैले हाम्रो छोटो कार्यक्रम भन्दाखेरि यो अहिले नेपाल चाहिँ भलिबलमय भएको छ। राष्ट्रिय खेलमा सबैले आफूलाई जोड्न चाहन्छ। हामी 3 करोड नेपालीको भावना जोडेर भए पनि त्यो कभर्ड हल चाहिँ एउटा 5000 दर्शक क्षमता कभर्ड हल बनाउने हाम्रो सपना छ। यसमा हामी सबैजनालाई आह्वानै गर्दैछौँ, हाम्रो जग्गा प्राप्ति भएपछि। त्यसको लागि आदरणीय टङ्कलाल घिसिङ सरलाई पनि मैले विशेष अनुरोध गरेँ, के सम्भावना छ आफ्नो अथोरिटीभित्र रहेर भलिबललाई चाहिँ माथिल्लो श्रेणीमा पुर्याउनको लागि यहाँले अवश्य पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। र हाम्रो भलिबलको कार्यक्रम के छ भने सातै प्रदेशमा हाम्रो एउटा अन्तर्क्रिया कार्यक्रम हुन्छ, how to develop volleyball in your territory. हाम्रो सातै प्रदेशमा हाम्रो भलिबलको त्यो कार्यक्रम हुनेछ। त्यहाँ चाहिँ भलिबल लभर्सहरू सबैलाई बोलाएर कमसेकम एक दिने सेमिनार हामी गर्ने हाम्रो कार्यक्रम छ। र आगामी जेठ 8 गते, 2082 जेठ 8 गते यो अन्तर्राष्ट्रिय जगतमा पनि हामीले नेपालको झन्डा त फहराउनु छ विभिन्न व्यक्तिहरूलाई बोलाएर। र आगामी पोर्चुगलमा हुने यो 15 to 17 नोभेम्बरमा हाम्रो चाहिँ एफआइबी कङ्ग्रेस हुँदैछ। त्यसमा अध्यक्षज्यू हामी त्यहाँ गएर 222 कन्ट्रीका मेम्बरहरूलाई पनि हामी त्यसमा सामेल हुन अनुरोध गर्नेछौँ, ताकि Everest world top of the वर्ल्डबाट volleyball वर्ल्डलाई एउटा सन्देश, राम्रो सन्देश हामी प्रसारण गर्न चाहन्छौँ। कार्यक्रमहरूमा सबैको साथ सहयोग पाउनेछु भन्ने मैले पूर्ण विश्वास दिएको छु। धन्यवाद।